धेरै विद्यार्थीहरूले जहिले पनि सोध्ने गर्छ, सर ह्यान्डराइटिङमा कति मार्क्स आउँछ? वेल, आज इक्जामिनेसनसँग रिलेटेड ह्यान्डराइटिङको कुरा गर्छु। धेरै विद्यार्थीको माइन्डमा यो जिज्ञासा जहिले पनि रहन्छ कि ह्यान्डराइटिङको मार्क्स पाउँछ कि। आजको यो भिडियोमा स्पेसली ह्यान्डराइटिङसँग डिटेल कुरा गर्छु। ह्यान्डराइटिङमा साँच्चीकै मार्क्स पाउने हो कि होइन, ह्यान्डराइटिङले हाम्रो इक्जामको रिजल्टमा कतिको इफेक्ट गर्छ, ह्यान्डराइटिङ बिग्रेको छ भने सुधार्ने कसरी, राम्रो ह्यान्डराइटिङ कसरी बनाउने, यसको बारेमा डिटेलमा कुरा गर्छु। र यदि तपाईँ मेरो युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरिहाल्नुहोस्, फेसबुक या टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस्। र साथै यो भिडियो लाग्छ कि एकदम इफेक्टिभ छ, यसले स्टुडेन्ट्सलाई हेल्प गर्छ जस्तो लाग्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला र आफ्नो राय सुझाव हामीलाई कमेन्टमा लेखेर पनि बताउनु होला। आज यसको बारेमा डिटेल कुरा गर्न जाँदा पहिला केही ह्यान्डराइटिङको स्याम्पलहरू हेर्नुहोस् हैन। मैले केही मेरा विद्यार्थीहरूको कपीको फोटोहरू लिएको छु जुन तपाईलाई म यहाँ डिस्प्ले गर्दैछु। यसमा तपाईँ हेर्नुभयो भने तपाईले कुनै ह्यान्डराइटिङ एट्र्याक्ट गर्छ, कुनै अलिकति नराम्रो जस्तो लाग्छ, कुनै धेरै खराब जस्तो लाग्छ हैन। र यहाँ तपाईले एकैछिनमा पुरा डिटेल त पढ्नु भएको छैन, तर झट्ट हेर्दा तपाईले राम्रो लाग्ने या नराम्रो लाग्ने कुरा आउँछ नि त। हो, एक्ज्याक्टली ह्यान्डराइटिङको इफेक्ट त्यही हो। सो जुन पहिलो प्रश्न छ कि इक्जाममा ह्यान्डराइटिङको मार्क्स पाउँछ कि पाउँदैन, त त्यसरी एनइबीले या कुनै पनि बोर्डले ह्यान्डराइटिङमा मार्क्स दिने भनेर लेखेको हुँदैन। त्यस्तो कुनै नियम चाहिँ छैन कि ह्यान्डराइटिङमा मार्क्स दिनुपर्छ। त फेरि ह्यान्डराइटिङले कसरी प्रभाव पार्छ त? ह्यान्डराइटिङ भनेको मान्छेलाई एट्र्याक्ट गर्ने कुरा हो। जब पनि तपाईको कपी एक्जामिनरको हातमा जान्छ र कपी चेक गर्न बस्नुहुन्छ, सो त्यो ह्यान्डराइटिङले के हुन्छ, एउटा इम्प्रेसन क्रिएट गरेको हुन्छ। यदि कुनै ह्यान्डराइटिङ एकदम सफा छ, एकदम क्लियरली देखिरहेछ, राम्रो छ, एट्र्याक्टिभ छ भने टिचरको माइन्डमा एउटा पोजिटिभ इम्प्रेसन के पर्छ भने यो कुनै राम्रो स्टुडेन्टको कपी होला। यदि ह्यान्डराइटिङ धेरै काटेको छ, राम्ररी बुझेको छैन भने टिचरलाई एउटा नेगेटिभ इम्प्रेसन पर्छ र टिचरलाई के फिल हुन्छ, यो एउटा नराम्रो कमजोर स्टुडेन्टको कपी हो भन्ने फिल हुन्छ। कोही टिचरले जानी जानी तपाईँको ह्यान्डराइटिङमा मार्क्स काट्ने या ह्यान्डराइटिङमा मार्क्स दिने भन्ने हुँदैन, तर त्यसले इम्प्रेसन यस्तो क्रिएट गरिदिन्छ कि तपाईँले दिनुपर्ने 4 तर ह्यान्डराइटिङ खराब हुन्छ, इम्प्रेसन खराब हुन्छ, 3 दिन्छ, या दिनुपर्ने 3 तर राम्रोले गर्दा 4 दिन्छ, तर त्यो जानी जानी दिएको हुँदैन, इम्प्रेसन नै क्रिएट गरिदिएको हुन्छ। So handwriting examination point of भ्यूबाट एकदमै जरुरी कुरा हो। तपाईले आफ्नो ह्यान्डराइटिङ सुधार्नु पर्छ। यदि ह्यान्डराइटिङ राम्रो छ भने तपाईले लेखेको एन्सर टिचरले राम्ररी पढ्नुहुन्छ या नपढे पनि एउटा इम्प्रेसन राम्रो पर्छ र मार्क्स राम्रो आउने सम्भावना हुन्छ, जबकि नियममा चाहिँ त्यो छैन है। अब ह्यान्डराइटिङ सुधार्ने कसरी त, के गर्ने त? सिम्पल कुरा छ। ह्यान्डराइटिङ कुनै पनि हेर्नुहुन्छ भने त्यसमा तिनटा कुरा हुन्छ जसले ह्यान्डराइटिङलाई राम्रो या नराम्रो बनाएको हुन्छ। जसमा सबभन्दा पहिलो कुरा हुन्छ क्ल्यारिटी। तपाईको ह्यान्डराइटिङ एकदम सफा छ, मतलब हरेक लेटरहरू प्रष्ट देखिरहेछ भने तपाईको ह्यान्डराइटिङको क्ल्यारिटी भयो, त्यो देखिरहेछ, स्पष्टता भयो, त्यो देखिरहेछ, त्यसले राम्रो इम्प्रेसन क्रिएट गर्छ। अर्को कुनै पनि ह्यान्डराइटिङ तपाईँ हेर्नुहोला, तपाईँको ह्यान्डराइटिङ राम्रो छ कि नराम्रो छ तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। तपाईँ झट्ट हेर्नुहोस्, तपाईँमा के देखिन्छ त्यसमा, तपाईँले लेखेको लेटरहरू है, वर्ड होइन, लेटरहरूको सेप र साइज, यो दुईटा कुराले तपाईँको ह्यान्डराइटिङलाई एट्र्याक्टिभ बनाउने या तपाईँको लेस एट्र्याक्टिभ बनाउने काम गर्छ है। त यसको बारेमा अहिले म डिटेल कुरा गर्छु जसले गर्दा तपाईँको ह्यान्डराइटिङलाई राम्रो बनाउन सकिन्छ। त यदि तपाईँ साँच्चीकै राम्ररी लेख्न चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस् भने पहिलो कुरा तपाईँको माइन्डमा यो हुनु पर्यो कि तपाईँले जे कुरा लेख्न खोज्नु भएको छ त्यो प्रष्ट देखिनु पर्यो, प्रष्ट बुझिनु पर्यो, टिचरलाई मजाले देखिनु पर्यो। जस्तै फर इक्जाम्पल म यहाँ लेखिरहेको छु Apple is good for health. अब नभन्नु सर तपाईँको ह्यान्डराइटिङ राम्रो छैन, मेरो जे छ त्यो छ, तपाईँ मभन्दा राम्रो बनाउन सक्नुहुन्छ, मभन्दा बेटर बनाउन सक्नुहुन्छ, वर्ल्डको सबभन्दा बेस्ट ह्यान्डराइटिङ मेरै चाहिँ छैन है। जस्तै मानौ मैले यो लेखेको छु भने एटलिस्ट यो ए हो, यो पी हो, यो पी हो, यो एल हो, यो ई हो, यो IS is हो, यो GOD good हो, यो FOR for हो, HELTH health हो भन्ने कुरा देखिन्छ त, बुझिन्छ नि त। त कमसेकम यो बुझिन्छ भने यहाँ क्ल्यारिटी चाहिँ भयो क्या। सो तपाईँको क्ल्यारिटी चाहिँ यहाँनिर आउने भयो। क्ल्यारिटी एकदम जरुरी छ, हुनैपर्छ, प्रष्ट देखिनु पर्यो है। तर कति कुरा के हुन्छ कि प्रष्ट देखिएको भएर पनि ह्यान्डराइटिङ राम्रो देखिँदैन। त्यसमा सबभन्दा रोल के को हुन्छ, तपाईको लेटरहरूको सेप र साइजको, सेप र size of letters in word. कुनै पनि वर्ड जुन तपाईँ लेख्नु भएको छ, जस्तै यो एउटा वर्ड हो, यो एउटा वर्ड भयो, यहाँ वर्ड भयो, यो वर्डहरूको जुन लेटर्सहरू जो युज भएको छ त्यो लेटरको सेप र साइज यदि मिलेको छैन भने तपाईको ह्यान्डराइटिङ राम्रो हुँदैन। जस्तै फर इक्जाम्पल पहिलो कुरा गरे साइजको, मानौ एकछिनको लागि यो तपाईको इक्जामको पेपर हो है, तपाईको इक्जामको पेपर हो। अब हामीले इक्जामको पेपरमा के गर्छौँ, जेनरली जस्तै एउटा मार्जिन छोड्छौँ हामी यहाँनिर, जस्तै माथिबाट त मार्जिन हुन्छ हैन, तलबाट एउटा मार्जिन हुन्छ, त्यो त दिएकै हुन्छ हैन, र हामीले साइडबाट मार्जिन यहाँनिर राख्छौँ। त्यो मार्जिन जेनरली हामीले त्यो वान मार्जिन राख्ने हो त्यसरी, तर हामीले मानौ मार्जिन राख्नुपर्ने हो यति, फर इक्जाम्पल है, फर इक्जाम्पल मानौ यति मार्जिन राख्नुपर्ने हो। इक्जाममा कपीको पेपरमा मार्जिन राख्नुको उद्देश्य हुन्छ के भने कि तपाईँको कपी तपाईँले लेखिसक्नुभयो हैन, तपाईँको कपी चेक गर्नको लागि त्यो बन्डलहरूमा जान्छ हैन। सो भोलिको दिनमा जस्तै तपाईँले थप पेपर लिनुभयो, केही गर्नुभयो त यहाँ स्टेपलर लाउनुहुन्छ नि त। अब मानौ यहाँ स्टेपलर लाग्छ हैन, त तपाईँ यदि यहीँदेखि लेख्नु भएको छ भने त स्टेपलर लागेपछि यहाँ भित्रको कुरा त टिचरले पढ्न सक्नुहुन्न। त त्यही उद्देश्यले के गरिन्छ, यहाँ मार्जिन छोडिन्छ ताकि यहाँ स्टेपलर लागे पनि तपाईँले लेखेको कुरा पढ्न सजिलो होस्, त्यो हो। अर्को कुरा त्यो जुन त्यो बोरामा कसेर होला या बाँधेर जुन लाने छ नि, प्याकिङ गरेर लाने कुरा, भोलिको दिनमा हुनसक्छ यतापट्टिको जो तिम्रो तपाईँको पेजको जुन छ त्यो हुनसक्छ यहाँ अलिकति च्यातिन सक्छ या फोल्ड हुन सक्छ या अलिकति केही कुराले भिजेर बिग्रिन सक्छ, अनि लास्टतिरको लेटर नै देखिँदैन भनेर त्यो सोचले गर्दा यता पनि केही मार्जिन छोड्नुपर्छ भन्ने स्टार्ट भएको हो। तपाईँको मार्जिन छोड्नुको मतलब होइन कि जानी जानी पेज धेरै छोड्ने हो, त यसरी मार्जिन छोड्ने हो, थोरै यता थोरै यता छोड्ने हो। तर कति विद्यार्थीले के गर्छ, एन्सर लामो मैले लेखेको छु भन्ने देखाउने उद्देश्यले के गर्छ, मार्जिनलाई यति नछोडेर के गर्छ, मार्जिनलाई जो जति छ त्यसको त्यति नछोडेर यसरी छोड्छ, यताले धेरै अनि यताले धेरै। एक त मार्जिनमा यो प्रब्लम गर्छ। अब बुझ्नुहोस्, यसले नै तपाईँको पेपरको एट्र्याक्सनलाई फर्स्टमै बिगारिदियो क्या। पहिलोचोटिमै तपाईँको पेपरको एट्र्याक्सन बिग्रियो। टिचर जो मास्टर्स डिग्री गरेर बस्नु भएको छ उहाँलाई थाहा छैन तिमीले किन यति तानेको हो, सबै थाहा छ है। टिचरले बुझ्नुहुन्छ, रात दिन यही काम गर्नुहुन्छ। टिचरलाई पनि थाहा छ जानी जानी यो छोडेको हो ताकि तिम्रो एन्सर लङ होस्। त टिचरले पनि फिल गरिहाल्नुहुन्छ त्यो लेखेको कति हो भनेर, मार्क्स त्यो अनुसारले बढी आउँदैन, त्यो कमै गर्ने हो, झन् काट्ने हो। यो गल्ती नगर्नुहोस्। र अर्को के गर्छ, एक त मार्जिन धेरै छोड्यो, अर्को यहाँ लेख्ने बेलामा अब के गर्छ, लेख्दा पनि यस्तो है, धेरै लामो लामो लेख्ने के, मतलब ठुलो ठुलो लेटरहरू लेख्ने। अब त ठुलो लेटर किन लेख्छ, एक त मार्जिन छोडेको छ, लेटरको साइज धेरै लामो लेख्यो भने, ठुलो लेख्यो भने के हुन्छ, पेज झन् बढ्छ भन्ने हुन्छ। तर यसले तपाईँ हेर्नु होला, तपाईँको राम्रो ह्यान्डराइटिङ कहिले पनि हुन सक्दैन, राम्रो देखिँदैन, त्यसले टिचरलाई एट्र्याक्ट पनि गर्दैन। त्यो एक त मार्जिनले तपाईँको एट्र्याक्सन बिगारेको छ, अझै तपाईँको जुन लेटरको साइजहरू बढाउनु भएको छ त्यसले त झन् एट्र्याक्सन बिगार्छ। अनि तपाईँले लेखेको राम्रो एन्सर पनि मार्क्स कम पाउँछ, किनभने इम्प्रेसन नै खराब पर्छ हैन। इम्प्रेसन बहुत जरुरी छ। म अहिले यहाँ पढाइरहेको छु, मैले आफ्नो कपाल यहाँ रातो पारेर या आधा हरियो आधा रातो आधा पहेँलो पारेर म यो क्लासमा पढाउन आएँ भने तपाईँले मेरो पढाउने कुरा कम, मेरो कपालमा तपाईँको फोकस बढी हुन्छ। सो मैले जति राम्रो पढाए पनि तपाईँ यहाँ ध्यान दिन सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। एक्ज्याक्टली तपाईँले जति राम्रो एन्सर त्यहाँ कन्टेन्ट मेन्टेन गरे पनि यदि तपाईँको ह्यान्डराइटिङ राम्रो छैन भने टिचरलाई इम्प्रेस गर्न सक्दैन र त्यहाँ मार्क्स घट्ने सम्भावना हुन्छ। त त्यही भएर यो जुन साइज गरेर बनाउनु भएको छ, साइजलाई जहिले पनि नर्मल साइज लेख्नुहोस्। तपाईँको जुन किसिम, जस्तै मैले यो लेखेको छु, यो नर्मल साइज हो, यस्तो एकदम सानो पनि हुनु हुँदैन। अब कतिले एकदमै यसरी सानो, एकैचोटि सानो पनि हुनु हुँदैन, ठुलो पनि हुनु हुँदैन। नर्मल एउटा साइज कति हुन्छ जसले गर्दा अलिकति हेर्दा राम्रो देखिन्छ। साइजमा ध्यान दिनुहोस्, ह्यान्डराइटिङ सुध्रिन्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ shape, shape of the letter. यो तपाईँहरूको ह्यान्डराइटिङको सबभन्दा मेन खतरनाक कुरा हो, सबभन्दा मेन हो सेप। सेप के हुन्छ जस्तै हेर्नु होला, केही मान्छेको राइटिङ यस्तो हुन्छ है, मानौ I had called your brother but his friend received, यस्तो मानौ, यस्तो लेखेको हुन्छ है। म जति खराब ट्राई गरे पनि अलिकति राम्रै भइरहेछ है। अब हेर्नु यसमा प्रब्लम के आएको छ, जस्तै पहिलो कुरा हेर्नुहोस् है, जस्तै मानौ मैले जुन यो वाई लेखेको छु त्यो वाई कस्तो भएको छ, धेरैजनाको लेटरमा ह्यान्डराइटिङमा हुन्छ, मेरोमा छैन, त्यही भएर बिगार्न सकिरहेको छैन। वाई यो के भएको छ, यहाँ जुन यो वाई छ त्यो यहाँसम्म आयो, चाहिँ पक्कै यहाँ जो बिचमा लाइन लेखिन्थ्यो यसले छेक्छ कि छेक्दैन? छेक्छ, यो नराम्रो देखिन्छ। त धेरैको यस्तो बानी छ, जीलाई एकदमै यस्तो गरेर लेख्ने, वाईलाई यस्तो गरेर लेख्ने, एफलाई यस्तो गरेर लेख्ने है। त यो तपाईँको के गरिरहेछ, तपाईँको सेपलाई बिगारिरहेछ र साइजलाई बिगारिरहेछ। तपाईँको पुरा ह्यान्डराइटिङमा कतिको हेर्नु होला यो पुच्छर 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 देखिन्छ र त्यसले ह्यान्डराइटिङ राम्रो हुँदैन है। अर्को कुरा हेर्नुहोस् त, जस्तै यो मैले एच स्मल एस लेखेको छु र यो आई कहाँसम्म गएको छ, यहाँसम्म गएको छ। यो आईको साइज के भयो त, मिल्यो त? मिलेन। त यो साइज बिग्रियो, जहाँसम्म वाई हुनुपर्ने त्योभन्दा ठुलो लेख्नु भइरहेछ, जहाँसम्म जी हुनुपर्ने त्योभन्दा ठुलो लेख्नु भइरहेछ। यो एच को स्मल एच को साइज, स्मल एच को साइज र स्मल I को साइजमा फरक यो छ। तर तपाईँ के गर्नुभयो, एच को साइज र आई को साइज फरक के भयो त, साइज बिग्रियो नि त। त यो प्रब्लम। अर्को सेपको प्रब्लम, जस्तै मैले यहाँनिर पनि आर लेखेको छु, मैले यसरी आर लेखिदिएँ, अर्को मैले यसरी आर लेखिदिएँ, कुनै बेला म यसरी पनि आर लेखिदिन सक्छु। यो पनि सही छ, यो पनि सही छ, यो पनि सही छ, गलत कुनै पनि छैन, खराब कुनै पनि छैन है। मैले यहाँनिर यो पनि टी लेखेको छु र यहाँनिर यो पनि टी लेखेको छु, मैले जानी जानी फरक फरक गरेको छु है त। त यो टी पनि सही छ र यो टी पनि सही छ है, गल्ती कुनै पनि छैन, सबै सही छ। तर अब हुन्छ के, यसले असर पार्छ तपाईँको लुकमा है। त पहिलो कुरा साइजको मामलामा तपाईँ ध्यान दिनुहोस्, लेख्ने कसरी हो। हामीले सानैदेखि यसरी 4 लाइन पेपरमा प्र्याक्टिस गरेका छौँ, जो अनुसार हामीले गर्नुपर्ने कि यदि म एप्पल लेखिरहेको छु भने यो ए जो हुन्छ त्यो यो साइजमा आउनुपर्ने, यसले स्मल पी छ भने मेरो तलको दुईटामा आउनुपर्ने हैन, स्मल एल छ भने माथिको दुईटामा आउनुपर्ने, ई स्मल छ भने बिचमा आउनुपर्ने, जी स्मल छ भने तलको दुईटामा आउनुपर्ने, एच छ भने माथिकोमा आउनुपर्ने, जे छ भने तलकोमा आउनुपर्ने, त्यही क्यापिटल जे छ भने माथिकोमा जानुपर्ने, के छ भने यसरी हुनुपर्ने, त्यही स्मल के छ भने यसरी हुनुपर्ने। यो हामीले पढाएको छ नि त। तर जसरी तपाईँले जीलाई यसरी गर्नुहुन्छ त्यही त यो लाइनभन्दा बढी तान्यो। त तपाईँ साइजमा सुधार्नुहोस्, जुन लेटरको साइज जुन तरिकाको हुनुपर्ने हो त्यो गर्नुहोस्। र यसको लागि तपाईँले कसैले सिकाइराख्नु नै पर्दैन, तपाईँ ध्यान मात्रै, मैले ध्यान दिन मात्रै भनिरहेको छु। सबैकोमा यस्तै प्रब्लम होला भने पनि छैन, कसैकोमा क्ल्यारिटीको प्रब्लम होला, क्ल्यारिटी सुधार्नुहोस्, ह्यान्डराइटिङ राम्रो हुन्छ। कसैकोमा यो साइजको प्रब्लम छ होला, तपाईँ आफै हेर्नुहोस्, यदि हुन्छ भने तपाईँ त्यस्तो छ भने 4 लाइन्सवाला कपी किनिहाल्नु बच्चा जस्तो र यसो लेखेर प्र्याक्टिस गरिहाल्नुहोस् क्या। तपाईँले हेर्नुहोस् तपाईँको के जी पनि तल गइरहेछ, या तपाईँको एफ पनि अलि माथि नै गइदिरहेछ, या ए नै अलि बढी माथि गरिदिरहेछ, या ई यो बिचको सट्टा अलि हुनुपर्ने हो, साइज त्यो अनुसारले मिलेको छ कि छैन। जस्तै हेर्नुहोस् त, मैले यहाँ लेखेको छु, यो जी यहाँ छ, यो ओ यसरी साइजमा मिलेको छ। अब हेर्नुहोस् त कस्तो मजाको साइज मिल्यो, डी अलि माथिसम्म गयो, यहाँसम्म आयो। एप्पलको हेर्नु त यो ए यसरी गएको छ, यो यसरी गएको छ, हेर्नु त यो एल माथि छ, ए माथि छ, यो ई बिचको साइजमा परेको परेन, यो आई यसरी बिचको साइजमा परेको परेन, यो एच अलि माथिसम्म छ, यो ई ए बिचमा छ, एल माथिसम्म छ, टी माथिसम्म छ, एच माथिसम्म छ, मिल्यो कि मिलेन? सो यसरी साइज तपाईँको मिल्नु पर्यो। यदि तपाईँको साइजमा प्रब्लम छ भने त्यहाँ के गर्नु, त्यसलाई प्र्याक्टिस गर्नुहोस् हैन, 4 लाइन्स कपी लिनुहोस् र त्यसलाई लेख्नुहोस्, कुन ठुलो भइरहेछ कुन सानो भइरहेछ, त्यो अनुसारले तपाईँको ह्यान्डराइटिङ सुध्रिन सक्छ। अर्को कुरा हुन्छ सेपको। सबैको ह्यान्डराइटिङमा हरेक किसिमको सेप सुट गर्दैन। जस्तै फर इक्जाम्पल कसैले ए यस्तो लेख्छ होला, कसैले ए यस्तो लेख्छ होला, कसैले ए यस्तो मात्रै लेख्छ होला। अब यो पनि करेक्ट छ, यो पनि करेक्ट छ, यो पनि करेक्ट छ।
कसैले डी यस्तो लेख्छ, कसैले डी यस्तो लेख्छ, कसैले डी यस्तो लेख्छ। अब हेर्नुहोस्, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है। कसैले डी यस्तो लेख्छ, कसैले डी यस्तो लेख्छ, यो पनि सही छ। कसैले टी यस्तो लेख्छ, कसैले यस्तो लेख्छ, कसैले यस्तो लेख्छ, सबै सही हो, गल्ती कुनै पनि छैन। आर यो पनि सही छ, यो पनि सही छ, यो पनि सही छ। तपाईँ के गर्नु भने तपाईँ आफ्नो ह्यान्डराइटिङ हेर्नुहोस्, आफ्नो लेखेको हेर्नुहोस् र त्यहाँ हेर्नु होला तपाईँको सबै लेटरको 26वटै लेटरको सेप तपाईँको खराब छैन। हरेक मान्छेको ह्यान्डराइटिङमा मुस्किलले 4-5वटा 5-6वटा लेटरहरू हुन्छ जो उसको ह्यान्डराइटिङ अनुसार फिट चाहिँ भइरहेको हुँदैन। मैले यो सब लेख्दै आएँ, तर यहाँनिर यो आर लेख्दा यो फिटै जस्तो देखेको छैन क्या। यो कर्सिभ ह्यान्डराइटिङमा युज गर्ने आर हो। अब मैले यो नर्मलमा लेखिदिरहेको छु भने यो म्याच गरेन, तर त्यसैमा म यो गर्छु, यदि यो गरिरहेको छु भने यो म्याच गरिरहेछ, तर मैले यो सबै यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु, अनि लास्टमा आएर यस्तो गरिदियो भने यो म्याच गरेन क्या। त तपाईँ हेर्नुहोस् तपाईँको ह्यान्डराइटिङमा कुन कुन त्यस्तो लेटर छ जसको तपाईँले युज गर्ने सेप चाहिँ मिलिरहेको छैन। त यदि मिलिरहेको छैन तपाईँ सोच्नुहोस् त्यसको सेप कुन चाहिँ मिल्छ। यदि कसैले यो डी लेखिरहेछ जुन उसको ह्यान्डराइटिङमा एट्र्याक्टिभ चाहिँ देखिरहेको छैन या उसको स्पिडलाई कम गरिरहेछ भने सोच्नुहोस् तपाईँले राम्रो कुन हुन्छ। यदि लाग्छ तपाईँलाई यो मेरो सेप राम्रो हुन्छ भने तपाईँ के गर्नुहोस्, यसैलाई लेखेर प्र्याक्टिस गर्नुहोस्। 50 चोटि यसैलाई लेख्नुहोस्, 50 चोटि यसैलाई लेख्नुहुन्छ भने अटोमेटिकली तपाईँको सेट हुँदै जान्छ। र ह्यान्डराइटिङ जो छ तपाईँ 2 दिन प्र्याक्टिस गरिदिनुहोस्, तपाईँको सुध्रिहाल्छ। हाम्रो ब्रेनलाई थाहा हुनु पर्यो कि मैले कुन चाहिँ लेटरलाई कुन चाहिँ स्टाइलमा लेख्नु छ, र त्यो ब्रेनलाई जसरी थाहा हुन्छ ब्रेनले हाम्रो हातलाई त्यो अनुसारले मुभ गराइदिन्छ। बस अब ब्रेनलाई थाहा भयो, हातलाई मुभ गराउने प्र्याक्टिस गराइदिनुहोस् 2 दिन, 2 दिन। त्यसपछि तपाईँ जति फास्ट लेखे पनि तपाईँले लेख्ने कुरा अटोमेटिकली सेट हुन्छ। तपाईँ अँध्यारोमा पनि केही कुरा लेख्नुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ नि त, किन? हातको बानी भइसकेको छ, कहाँनिर हातलाई कसरी टर्न गर्नु छ, कति एङ्गलमा त्यसलाई घुम्नु छ हातलाई थाहा छ। त यसको लागि तपाईँले अलिकति प्र्याक्टिस गर्नुपर्छ। त पहिलो कुरा तपाईँले के गर्नु छ, ध्यान दिनु छ। नम्बर 1 केमा ध्यान दिनु छ, तपाईँको ह्यान्डराइटिङ सफा देखिया छ कि छैन। सफा देखिया छैन भने त्यसमा ध्यान दिनुहोस्, क्ल्यारिटी हुनु पर्यो, लेटरहरू बुझिनु पर्यो। दोस्रो कुरा त्यसको साइजमा ध्यान दिनु छ। साइज तपाईँको कुनै लेटरको धेरै त्यो चाहिने भन्दा ठुलो, चाहिने भन्दा सानो हुनु हुँदैन, मिलेको हुनु पर्यो। यो लजिकमा मिल्नु पर्यो। जुन साइज जो यो बिचमा पर्नुपर्ने त्यसको साइज त्यही अनुसारको, जो माथि पर्नुपर्ने माथि, तल पर्नुपर्ने तल, तलभन्दा पनि बढी, माथिभन्दा पनि बढी, बिचभन्दा पनि ठुलो, त्यो साइज त्यस्तो हुनु भएन, त्यसमा ध्यान दिनुहोस् है, त्यो ध्यान दिनुहोस्। र जहाँ तपाईँलाई लाग्छ कि मेरो सबै लेटर फेरि हुँदैन, तपाईँको 4-5वटा लेटर होला जसको साइजहरू यस्तो बिग्रिरहेछ, त्यसमा फोकस गर्नुहोस् र त्यसलाई 4 लाइन्स कपी किनेर त्यसलाई प्र्याक्टिस गर्नुहोस्, त्यो सुध्रिहाल्छ। त्यसपछि अर्को सेपमा ध्यान दिनुहोस्। सेप तपाईँलाई जुन जुन लेटरको लाग्छ कि खराब छ त्यसलाई तपाईँ फोकस गर्नुहोस्, कुन सेपमा लेख्दा तपाईँको ह्यान्डराइटिङमा फिट हुन्छ र त्यसलाई तपाईँ लगातार प्र्याक्टिस गरिदिनुहोस्, तपाईँको 2 दिनमा ह्यान्डराइटिङ सुध्रिन्छ। प्र्याक्टिस गरेर हेर्नुहोस्, मैले आफ्नो लाइफमा यो कुरा प्र्याक्टिस गरेको छु र यसले धेरै ठुलो इम्प्रुभमेन्ट चाहिँ ल्याएको छ है। सो मलाई विश्वास छ तपाईँहरूलाई यो ट्रिक्स ठिक लागेको होला, एकचोटि प्र्याक्टिस गर्नुहोला र साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू साथीलाई पनि जानकारी गराउनु होला। र फेरि पनि भन्दैछु, युट्युबमा श्याम सर भनेर सब्सक्राइब गर्नुहोस् र फेसबुक र टिकटकमा श्याम विकेश महतो भनेर फलो गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। कमेन्टमा आफ्नो राय विचार पनि लेख्न नबिर्सिनुहोला। Thank you very much. म फेरि अर्को भिडियो लिएर आउने नै छु।